ल केटा, हेलो एन्ड नमस्ते, फेरि पनि welcome back to my another vlog। Weather चाहिँ सबैजना सन्चै छ होला, पूर्ण आशा गर्दै म पनि सन्चै छु। अनि त्यही हो, अनि आज चाहिँ म फेरि पूर्ण ब्याक भइसकेको छु। अनि आज चाहिँ मोटो भ्लग मोडमा हो दादा। अनि त्यही हो, आज चाहिँ के भन्छ, मैले मोटो भ्लग गर्ने सोचेको हो। अनि त्यसपछि चाहिँ त्यही हो, थम्बनेल टाइटलहरू थाहा भइसकेको छ म कहाँ जान लागेको हो। अनि म आइसकेको छु। अनि घरदेखि किन भ्लग नगरेको भने अब एकैचोटि त्यतातिर किन बाटो बनाऊँ भने बनाउनु त बनाएको थिएँ मैले होइन, तर क्यामेराको एङ्गल मिलेन क्या, अनि राम्रो देखेन। त्यही भएर चाहिँ म डाइरेक्ट अहिले चाहिँ भुज्रुङ गाउँमा छु। हेर्न सक्नुहुन्छ यहाँ अहिले भुज्रुङ गाउँको भ्यू यस्तो रहेको छन्, ग्रिन ग्रिन। अनि वेदर चाहिँ लुकिसकेको छ क्या, लुकिसकेको छ हुनाले बादल आइसक्यो, अघि चाहिँ क्लियर थियो। अनि मैले अघि चाहिँ नयाँ नयाँ नदी पुऱ्याएर भिडियो गरेको थिएँ, अनि क्यामेरा एङ्गल नमिलेर औडा देखेँ क्या, खास चाहिँ देखेन। अनि त्यही हो। अनि अहिले चाहिँ म यहीँ हो। यहाँबाट चाहिँ अब म माथि के भन्छ उतातिर नि गाउँ छ क्या त, माथितिर लेकतिर गाउँ छ क्या, डेन्जर धेरै गाउँहरू, तामाङ गाउँ, गुरुङ गाउँ सब छ। अनि त्यतातिर गएर देखाउनु पर्ने हुन्छ। अनि त्यताको गाउँको नाम चाहिँ घले खर्क, अनि तलको खारबाङ, उता पारी पारी गाउँहरू टन्नै छ, तर अब कता कता हुन्छ आज सब देखाउनु पर्ने हुन्छ। त्यही हो। अनि आज चाहिँ पूर्णे छ, अनि पूर्णे भएर चाहिँ आज यता गाउँतिर पूजासुजा छ होला। यो चाहिँ टोटल्ली गुरुङ गाउँ, माथितिर चाहिँ मिक्स रहेछ। त्यही हो। अब चाहिँ क्यामेरा एङ्गल हल्का तल गर्नुपर्ने हुन्छ यसरी, अनि ए माथि गर्नुपर्ने हुन्छ, धेरै तल भएछ। अनि त्यही हो। अब त्यही यहाँबाट म मोटो भ्लग गर्छु। यहाँबाट चाहिँ मेरो लागि नयाँ रुट, त्यही हो, हजुरहरूको लागि नयाँ रुट। अनि कसैले थाहा छैन भने आउनुहोला। ल यहाँबाट चाहिँ सुरु गर्छौँ है त गाइज। लङ टाइममा चाहिँ मोटो भ्लग मोडमा। ल केटा, अब चाहिँ म टोटल्ली लेकतिर जाने, माथि भ्यू देख्ने भए बबाल हुन्थ्यो है, देख्दैन। यता चाहिँ मकै सब रोपेर यता त मसिनो छ खाने आएको क्या। गाउँ यस्तो रहेको छन्। अनि अहिले त सबै गाउँतिर जान्छ कि पूर्णिमा पूजासुजा गर्न। ए सरी फर that, मैले उस हाल्नै बिर्सेर क्या, एयरफोन नै किनेको क्या मैले एयर। अनि हुन त ठिकै हुन्छ, केही खासै मैले कुदाउनु त मिल्दैन नि त, उकालोमा क्लियरै आउँछ होला, किनकि कुदाउने ठाउँ हाइवे साइवे हुने भए चाहिँ कुदाउनु पर्ने हुन्छ नि, हावाको नोइस आउँछ। मैले एयरफोन नै किनेको थिएँ हाल्नको लागि। त्यही भएर अहिले चाहिँ खासै त्यस्तो नोइस आउँदैन होला, किनकि कुदाइन्न नि त, उकालो छ नि त, डाइरेक्ट भर्खर अब थाहा छ उकालो हो क्या। अनि त्यही हो, बाइक चाहिँ बनाइसकेको छ दादाले, सब गर्थ्यो। अनि हल्का यतातिर नि प्रब्लम आएको छ, भित्र त्यो के अरे त्यो फेर्नु पर्ने क्याम्पेन जस्तो हुँदो रहेछ एउटा फ्युल चेन भन्ने सानो हो, त्यो चाहिँ फेर्ने बेला भयो रहेछ। त्यो कार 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 आवाज आहा, अब त्यो अब अलिक दिनमा फेर्नु पर्ने हुन्छ। त्यही बेला हो। अनि यस्तै रहेको छ अहिलेको वेदर। अब हेर्नु है केटाहरू, यहाँ चाहिँ कस्तो छ भने हेर, यस्तो अब जङ्गलै जङ्गल छ कि बाटोमा केही छैन कि बिचमा। अनि माथि गएर अहिले हेर्नु डेन्जर छ क्या, अब पत्याउँदै नपत्याउने ठाउँ छ अरे क्या, अब छ अरे होइन छ भनौँ न। यहाँबाट हेर जङ्गलै जङ्गल छ नि त। अनि अहिले भ्यू देख्ने भएर त त्यहाँ बब्बाल देख्छ नि त। हेर्नु न गाउँहरू तल हेर्नु सक्नुहुन्छ गाउँहरू बबाल बबाल गाउँ छ। अनि आज चाहिँ के भन्छ पूर्णे भएर आज यस्तो गुरुङहरूको चाडपर्वमा यस्तो पूर्णेको बेला पूजासुजा गर्छ नि त, त्यो अलिक बज्यैहरू ढिकीहरू सबै तामाङ भएको छ बाटो बाटो। अनि पछाडि हावा बढी हाल्दो रहेछ कि, हिजो डेन्जर बम्पिङ भयो यार, छ्या वाइल्ड बम्पिङ भयो क्या। अनि त्योमा झन् अफरोडमा हिँड्दाखेरि त अलि हावा घटाउनु पर्छ नि त, अन्त डेन्जर उखाल्यो बाइकले पछाडि धेरै हावा भएर। अनि हिजो सक बनाएँ, सक गर्थ्यो, सक मिस्टेक के अरे बम्पिङ बढी भयो क्या धेरै भएर। केटा हो, अहिले चाहिँ वेदर केटा हो, फेरि भिडियो नभएर रहेछ क्या, अब एन्ट्री हुने बेलामै भिडियो नभएर रहेछ क्या, तलै औडा भएर रहेछ। ल केटा हो, अहिले चाहिँ यहाँ ठ्याक्कै आइसकेको छ हामी। अनि यहाँ यस्तो छ कि गाउँ, यता सानो गाउँ, कुन गाउँ यो चाहिँ खरबाङ अघि देखेको तल भन्थ्यो नि हो त्यही हो। अनि आज चाहिँ यहाँ पूजासुजा भएछ आज चाहिँ, त्यही हो, यस्तो रहेको छन्। अनि भिडै भएन छ क्या औडा, छि यहीँ आएर बिग्रेर रहेछ केटाहरू, त्यही हो। एउटा हिजोमा के भयो खै, माथि झ्याक्दाखेरि मोबाइल त्यो भयो कि केटा हो, त्यही हो। अनि यहाँ त्यस्तो रहेको छन् गाउँतिर। आज चाहिँ यहाँ पूजा भएर चाहिँ पूर्णिमा भएर गाउँ गाउँ आफ्नो गाउँको गाउँ धेरै ठुलो पनि छैन, तर उताबाट अलिकति अलि छ, त्यही हो। ल माथितिर जान्छु म, यहाँ पूजा भइरहेछ, ओम मामना पे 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 भइरहेछ। अनि त्यही हो, म माथितिर जान्छु। ल गाउँतिर आएको होला मेबी। ओ त्यही हो, यस्तो फाले यहाँ बाइक साइक राख्ने ठाउँ छ। ल केटा हो, स्वर्ग हेर्ने स्वर्ग भनेको यही हो। ल केटा हो, त्यही हो। फाइनल्ली म आइसकेको छु। ऊ अनि त्योभन्दा ठुलो ठुलो गाउँ त यहाँ ऊ रहेछ क्या, त्यो कुन गाउँ थाहा भएन। यताबाट चाहिँ यहीँ उ त्यहाँ हो क्या हिमालय। यो म झन् बिहानै हिँडेको है, यो भ्यूको लागि झन् बिहानै हिँडेको केटा हो होइन। अनि त्यहाँ हेर न, यहीँ छ कि हिउँ पर्ने ठाउँ। अनि यस्तो छ कि गाउँ चाहिँ, यो धेरै चाहिँ छैन, उता माथि अलिअलि अनि यतातिर अलिअलि छ त्यही गाउँ। विशाल गाइस, दामी छ तर ठाउँ। कसै आउनु चाहनुहुन्छ भने म कतिमा 44मा हिँडेको, 8:44मा। अहिले कति भयो भनेपछि 9:20 भयो क्या, भनेपछि गर न कति मिनटमा आयो बाइकमा। यस्तो छ लेक, यहीँ हिमाल देखिन्छ रे बाबा। अब झन् छिटो आएको कामै लागेन। पिस आउट। ल अब फोटोसोटो हान्छु केटा हो, अनि गाउँसाउँ यसो एक्सप्लोर हान्छु, अनि तल खरबाङतिर पनि जान्छु होला मेबी। त्यही हो, पिस आउट। चाहिँ म यहाँ आइसकेको चाहिँ यहाँ दाइहरूले चाहिँ माथि यता टाढा हिल टप भन्ने नि रहेछ, यताबाट ट्रेकिङ जाने ठाउँ। अनि त्यता चाहिँ यहाँबाट चाहिँ 4 घन्टा लाग्छ गरे होइन, अनि हिँडेर चाहिँ 4 घन्टा लाग्छ गरे। अब त्यही हो, अब त्यहाँबाट ग्रुपमा आयो भने चाहिँ जानुपर्ने हुन्छ त्यतातिर। यताबाट यहाँ अघि देखेको थिएँ नि टाढा हिल टप भन्ने, यताबाट माथि जानु पर्दो रहेछ। त्यता चाहिँ हल्का फुल्का हिउँ नि पर्ने हुन्छ। यहाँ दाइले भन्नुभएको के अरे यता माथि त 4 घन्टा, अनि त्यता बस्ने ठाउँ पनि छ होला नि त होइन? त्यही त नि, त्यो होमस्टे जस्तै हो कि के हो माथि? दुईवटा होटल रहेछ होइन। भनेपछि यहाँबाट 4 घन्टा टोटल लाग्यो, मजाले हिँड्ने पनि। त्यही त नि। ल केटा, त्यही हो, यहाँबाट चाहिँ माथि जान एक दिन चाहिँ जानुपर्ने हुन्छ हिँडेर, ग्रुपमा आउनु पर्छ, एक्लै त गाह्रो हुन्छ होला है दाइ। त्यही त नि, अब दुई साथीहरूसँग आयो भने सजिलो नि भयो नि त माथि, रमाइलो हुन्छ नि त। त्यही हिसाबमा बल्ल बुझ्यो नि त यहाँ यस्तो यस्तो रहेछ भनेर आएपछि। अब नेक्स्ट टार्गेट चाहिँ त्यही हो यसो केटाहरू। अनि यहाँ चाहिँ त्यही हो, यता त यहाँ तामाङ गाउँ, उता गुरुङ गाउँ, यहाँ चाहिँ मिक्स छ होइन दाइ सबै बस्तीहरू। त्यही त नि, सब तामाङहरू। ल केटा, त्यही रहेको छ अनि यताको स्थिति अवस्था। अब यसो गाउँतिर डुल्न पऱ्यो माथितिर। हजुर, भ्लगको मेरो वेदर भन्ने छ, वेदर जिआरजी भन्ने। म गुरुङ हो क्या। ल केटा, दाइले चाहिँ सोध्नु भएको थियो, अनि यसो प्रचार सचार आउन चाहनुहुन्छ हाम्रो नजिकको ठाउँमा, त्यही हो। अनि यस्तो रहेको छन्, बाइक यहीँ छन्। ल केटा, अब त्यही हो, यसो गाउँतिर डुल्न पर्ने हुन्छ होइन। अनि तल त तामाङ गाउँ नै जानु छु म होला, यस्तै छ। ल म यसरी माथितिरको गाउँ घुम्न जान्छु। साउट। अनि यो बुट्टा चाहिँ गाउँतिरको, अनि फोटो खिच्ने भनेको मिलेन क्या अहिले, ऊ त्यो हेलमेट लगाएर खिच्नु पऱ्यो यार। त्यही हो, एकछिन फोटो खिचेर आउँछ है त। पिस आउट। टुक। ओ अहिले चाहिँ म माथि यस्तो गाउँतिर घुम्न जान्छु। अनि यो चाहिँ लेकतिर फल्ने बुट्टाकै हो, देख्नु भएन? त्यही केटा, अब चाहिँ माथितिर जानुपर्ने हुन्छ घुम्दै। हेर्न सक्नुहुन्छ घरहरू यस्तो राम्रो छ, यस्तो दामी बाटो होइन। यहाँ नि फोटो खिच्नु दामी आउँथ्यो होला, तर कोही छैन, म सोलो आएको, सोलो राइड सधैँ लङ लाइफ भने जस्तै। त्यही हो, यस्तो रहेको छन्। वेदर चाहिँ यस्तो छ। अब माथितिर गर्नुहुन्छ। हेर्नुहोस् न, त्यस्तो जङ्गलबाट मान्छेहरू आयो होइन, अनि जङ्गल जङ्गल केही नहोला जस्तो जस्तो लाग्यो। अनि यहाँ ठ्याक्कै यहाँ आएपछि यस्तो मान्छेले बुझेर रोजेर त बस्यो भने त दिमाग मान्छेको यत्तिको दिमाग चाहिँ हुन्छ नि त, दिमाग बुद्धि भएर त यत्तिको ठाउँमा आएर बस्या हो नि त। नत्र हेर न उतै तलतिर बस्नु सक्थ्यो नि त।
त्यो त अब मान्छे बसेर बस्न त जसरी नै बस्न सकिन्छ नि त होइन। तर अब बस्ने भन्दैमा अब तिनीहरू खान पर्यो होइन, केही खेती किसान गर्नु पर्यो नि त। देश भाइ हेर्न हेर न। अनि यस्तो ठाउँमा आएर बस्यो भने चाहिँ अब के हुन्छ भनेपछि यहाँ चाहिँ मकैहरू सकैहरू यस्तो लाउन पाइयो। अनि यस्तो ठाउँ भएपछि चाहिँ यस्तो स्लोपी छ नि त। अब स्लोप भन्नु यस्तो स्लोप होइन क्या, धेरै स्लोपी भयो क्या। अनि यहाँ चाहिँ अहिले खेतीबालीहरू गर्नको लायक छ नि त ठाउँ। त्यही भएर चाहिँ हाम्रो पहिलाको पुर्खाको बाजेहरू, चुचु बाजेहरू जो नि हुनुहुन्छ पहिलाको मान्छेहरूले दिमाग लाएर बस्नुभएको क्या, दिमाग लाएर आएको क्या टक्क होइन। नत्र बस्ने ठाउँ त यता माथि माथि नै अरू कुरा नि हुनसक्थ्यो नि त। अनि यहाँ चाहिँ ठाउँ हेर न, टक्क को पहिला जमानामा को आयो होला, अनि टक्क हाम्रो बस्नको लागि यस्तो राम्रो ठाउँ छ, दामी छ भनेर अनि चाहिँ यहाँ आएर बसेको यस्तो है। यति माथि आएर यस्तो छ भन्ने सोचेको थिएन नि त होइन। हल्का हल्का हिमाल देखेछ। त्यही हो एउटा सिक्लेस तारा हिल टप जाने बाटो यहाँबाट चाहिँ जानु अरे क्या, हिँडेर ट्रेकिङ जान्छ अरे यहाँबाट तारा हिल टप जाने वकिङ। माथि भगवान् छ। अनि यहाँबाट चाहिँ बबालले तारा हिलबाट चाहिँ बल्ल पुरा देख्छ अरे क्या। अनि त्यहाँ जानलाई 4 घन्टा हिँड्न पर्ने हुन्छ। त्यो चाहिँ अनि हिँड्ने मान्छेहरू मात्रै बोलाउनु पर्छ। झासुमुसे आयो भने त त्यस्तै हेर यहाँ दामी मिलेको यहाँ यो घर झन् दामी। हुइ बाबा ल केटा यस्तो पिसाब ठाउँ यस्तो आउन चाहनुहुन्छ आउनुहोस्। यहाँबाट चाहिँ सिक्लेस ट्रेकिङ, कोहीले ट्रेकिङ जान मन लाग्यो भने यताबाट ट्रेकिङ जानु पनि हुन्छ। तारा हिल टप भन्ने ट्रेकिङ छ, त्यता होटेल दुईवटा अरे अघि दाइहरूले भन्नुभएको। त्यही केटा हामी चाहिँ गाउँमा आइसकेको छ। यहाँ केरा फलिरहेको छ। यहाँ चाहिँ आलु बखराको बुट्टा। तल गाउँ कुन गाउँ सोधेन, तल चाहिँ खरब्याङ, उताको चाहिँ देखेको थिएँ नि अघि आउँदा, त्यो चाहिँ पुरो टोटल्ली गुरुङ गाउँ अरे के। अनि तल छ अरे पिसा त्यो केरा फले छ गाउँ यस्तो। तलको गाउँ दामी। अनि कुकुर राखेको छ नि यहाँ, यहाँ नि यस्तो राम्रो घर बनाइसकेको छ। त्यही हो, थाकियो गाइज। ल त्यही गाउँमा यस्तै रहेको छन्। ल अझै माथि माथि नै रहेछ। अलि माथि गएर आउनु पर्ने हुन्छ। अब फाइनली चाहिँ म फर्किन लागेको यहाँबाट। त्यो अब त्यहीँबाट फर्कियो, अब माथि गएन, त्यहीँबाट फर्कियो। अनि तल हेर्न सक्नुहुन्छ गाउँ। अनि यस्तै रहेको छ नि यहाँको वातावरण। अब चाहिँ पानी पर्न लागेको छ। अब अस्ति नैदेखि नै यहाँ आउने सोचेको हो मैले यो ठाउँमा, अनि आयो फाइनली गाइस। अब फर्किन लागेको यहाँबाट। अनि अब चाहिँ ऊ माथि लेकतिर पुरै कालो सेतो बादल छाइसकेको छ। त्यही हो केटा हो। अब त त्यता खरबाङ कि के अरे त्यता नि जान्छु होला मेबी। कति बज्यो यार घडी? 12 बज्न लागेको रहेछ। त्यता जान्छु होला, हेरौँ। त्यता पनि देखाउँछु तामाङ गाउँ। त्यही हो, यस्तै रहेको छन् आजको दिन। ल फेरि भेट्नुपर्छ। Bye bye. ल केटा हो, अब चाहिँ म चल्दिन लागेको यहाँबाट। अब पानी पर्न लागेर खोइ अब के गर्नु यार, खर तल जाउँ कि नजाउँ भयो क्या मलाई। त्यो वहाँबाट भिडियो गर्दा आज त्यत्रो बोल्यो कामै लागेन। के हो यार, हे आफै पज भइदियो कि के भएको एउटा रहेछ। ल केटा हामी यहाँ आइसकेको छ, फेरि भिडियो नभएर चाहिँ वहाँ माथिबाट त्यत्रो बोल्दै आयो। ल केटा हो, त्यही हो। अनि कोही आउन चाहनुहुन्छ भने हाम्रो नजिक पोखरादेखि नजिक ठाउँ हो, त्यही हो। अब म चाहिँ यहाँ तामाङ बस्ती हो, यो तामाङ बस्ती जान लाग्यो। यता अर्को गाउँ छ के अरे, उता नि अर्को गुरुङ गाउँ अरे त्यो, यता मिक्स छ अरे। यहाँ टोटल्ली तामाङ गाउँ, यता नि मिक्स हो यो गाउँ। कोही आउन चाहन्छ भने पोखरादेखि नजिक भुजुङ खोलादेखि लगभग हजुरको 44 भनेपछि म कतिमा आएको थिएँ यहाँ, त्यही भुजुङ खोलादेखि, ए होइन भुजुङ खोला होइन हौ, उहाँ लामाचोटदेखि म लगभग त्यही आधा घन्टाभित्र आएको थिएँ होला। त्यही केटा हो, त्यही हो। अब तलतिर जानु पर्छ। यस्तो छ वेदर है।
ल त्यही उही भिडियो नभएर मादर कुल्ले होइन, फेरि ब्लर। ल फेरि भिडियो हुन्न अरे अब, आफै किन पज भइदियो भइदियो क्या अब, मलाई पनि थाहा छैन क्या। त्यो लाग्ने यार, त्यहाँ अठेर जस्तो लाग्यो मलाई, अब चाहिँ हुन्न होला। ल चलिन्छ, तल नै जाने भनेको के अरे। वेदर चाहिँ यस्तो भइसक्यो, अघि आउँदैन त्यहाँ बाटोबाट भिडियो नभएर रहेछ क्या, अब आफै पज भइदियो। ल अगाडि अब चल्दैछ यहाँबाट, अघि त्यत्रो बोल्दै आएर कामै लागेन। अनि अघि मैले भन्न लागेको थिएँ, यहाँबाट चाहिँ ट्रेकिङ सिक्लेस नै जान मिल्छ अरे है केटाहरू, केटाकेटीहरू। हो कस्तो चिसो भएको अवस्था दिन्छौ न दिन्न, अघि त दिन्छौ नि। ल अनि यता टाइगर टप भन्ने पनि छ अरे होइन, त्यो भनिसकेको थिएँ क्या, टाइगर टप भन्ने। केटा यहाँबाट चाहिँ सिक्लेस यहीँबाट सिक्लेस जाने अनि ट्रेकिङ जाने ठाउँ यहीँबाट, उताबाट पनि गाउँबाट पनि रहेछ यो टाइगर टप सिक्लेस जाने बाटो, यताबाट पनि जाने मिल्छ, उता गाउँ नगइकन। साला हिरो छ्यापेछ छ्यापेछ। केटा हो पानी पर्ला जस्तो छ, तल खरबाङ कि के अरे खारप्याङ हो कि के भन्ने ठाउँ जाऊँ कि नजाऊँ भयो, आएपछि गइदिनुपर्छ क्या भनेको के उठेर चलाइरहेको मैले। हो तलबाट चाहिँ कहाँ जाने रहेछ फेरि, दुईवटा बाटो बनाएको हो कि त्यो तल उता खोलातिर जाने बाटो हो क्या। अगाडि यस्तो रहेछ तामाङ गाउँ, तलबाट अर्को बाटो हो क्या। नानीले मलाई यहीँ भेट्यो। ल खेरगाङ खेरब्याङ हो कि ख्याङग्याङ भन्ने ठाउँ आयो हामी। ल यस्तो रहेको छन् हाम्रो खेरगाङ। Peace out. केटा हो यस्तै रहेछ है हाम्रो तामाङ बस्तीहरू। अनि हामी चाहिँ यहाँ पिसा पानी परिसकेको छ, अब यहाँबाट धाकधुक भागिहाल्ने हो। यताबाट माथिबाट आउनु ठाउँ नै छ, यताबाट चाहिँ हाइड्रो पावर जाने बाटो हो अरे, त्यही हो। पिसा दादा यहाँ के अरे तामाङ गाउँबाट सिधै यहाँ तल अब भुजुङ खोला आइपुग्यौँ हामी लगभग। यति नै थियो आज है। अनि त्यही हो, सबैजनाले माया देखाइदिनु पऱ्यो गाइजहरू, सबजनाले है गाइजहरू, सबजनाले do like share and subscribe सबैजनाले। 700 पुगेको छ, अब साह्रै न हजार क्या, 1K subscribe. अहिले चाहिँ म लामाचौर आइसकेको छ। अनि त्यही हो, यति नै थियो है आजको, जे भने पनि भ्लग भन्यो स्लग भने नि यति नै थियो। मन पऱ्यो do like share and subscribe. Thank you for watching my video. त्यही हो केटा, पिस आउट, भेट्नुपर्छ अर्को भिडियोमा। त्यही हो, thank you for watching.